कति मेयर आइकन बजेट कति भएको छ त
उहुँ, ओहो।
भनौँ उसमा।
उहुँ,
हाम्रो पहिला पहिला खोइ पहिलाको मेयरहरूले यस्तो बजेट देखाउँदैन थियो, राख्दैन थियो नगरमा।
उहुँ, उहुँ, उहुँ,
अब अहिलेको मेयरले सबै कुरो बताउँछ नि त, उसले मेयरले नै भनिराख्नु भएको छ, म सरकारी पैसा खाएर काम गरिनँ, म जसरी पनि बरु अरू।
हजुर हजुर। अह। उहुँ,
फ्यान समर्थक है, उहाँको यो परियोजनामा काम गर्न पाउनु चाहिँ एकदम मेरो भाग्यको कुरो हो।
हजुर हजुर हजुर। ओहो। हजुर।
गौरवको योजना मध्ये यो खानेपानी ट्याङ्की, रिजर्भ ट्याङ्की पनि ठुलो कुरो, सबैभन्दा ठुलो र स्तरीय पनि हो भन्ने बुझेको।
सबैभन्दा ठुलो।
जापान जस्तो देशले पनि हाम्रो कम्पनीलाई चाहिँ सर्टिफाई गरेको छ।
ओहो ओहो।
त्यसकारण मनोकामना आरएमसीको यो कङ्क्रिट चाहिँ मा कुनै कम्प्रोमाइज छैन।
उहुँ,
पट्टिबाट ल्याउने हो। यतापट्टि यहाँले पनि हेर्नुभयो होला, हामीले जुन प्रोटेक्सन गरेका थियौँ त्यसले।
त्यसले कति धेरै काम गर्यो।
हेलो नमस्कार दर्शक महानुभावहरू, अहिले चाहिँ म यो 30 लाख लिटरको क्षमता भएको रिजर्भ ट्याङ्कीमा आइसकेको छु। दर्शक महानुभावहरू, तपाईँहरूलाई भिडियो लिएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनभने यहाँ चाहिँ हाम्रो पाँचौँ अन्तिम ढलाई भएको यहाँनिर भनेर भन्नुहुँदैछ। र यसै गरेर हाम्रो अन्तिम ढलाई यहाँनिर भएको हामीले देखिरहेको छौँ र जहाँसम्म सुन्न आएको पाँचौँ ढलाई भनेर भन्नुभएको छ। भनेपछि यहाँको हाम्रो राजु सर पनि हुनुहुन्छ, खानेपानी व्यवस्थापन बोर्डको हाकिम साहब पनि हुनुहुन्छ। र यसै गरेर यहाँनिर अहिले काम चलिरहेछ, काम भइरहेको छ। ल।
मैले देखेको नगरपालिकामा एउटा गऱ्यो अरे भन्छ, त्यो पनि थाहा देखिनँ मैले, तर यहाँ देखेँ।
हो
यो आजै प्रवीणबाट काम गरिरहेको छ। उहाँले निर्माण व्यवसायले एकदमै गोलो घर पनि उहाँले नै बनाउनु भएको अरे। उहाँको काम गराइ एकदमै राम्रो लाग्यो। र हाम्रो राजेश सरले भन्नुभयो, जहाँ चाहिँ म जुन वार्डमा म पानी खुवाउँदिनँ त्यही वार्डको अध्यक्ष चाहिँ आइपुग्नुभयो भनेर मजा पनि गर्नुभयो। अनि होइन, धरानको कुनै पनि वार्डमा कुनै पनि क्षेत्रमा खाने पानीको सुविधा, खाने पानी हुनु पाउनु भनेको चाहिँ हामी सबैले पाउनु हो भन्ने लाग्छ मलाई। किनभने यहाँ धरानमा, समग्र धरानमा यहाँबाट आपूर्ति भयो भने अरू मुहानहरू हामी प्रयोग गर्न सक्छौँ। त्यसो हुनाले त्यो हामीले चाहिँ यो चाहिँ 13को, यो चाहिँ 15को, यो चाहिँ 14को, यो चाहिँ यसो भनेर हामी छुट्याउनु हुँदैन। हामीले समग्र धरानले खानेपानी पाउनेको विषयमा, खानु पाउनेको विषयमा हामीले दुई मत गर्नु हुँदैन कहिले पनि। किनभने हामी दुई चार दिन खट्दा, दुई चार दिन गर्दा, दुई चार दिन चाहिँ हामीले दुई चार वचन चाहिँ सहयोग गर्दाखेरि केही हुन्छ भने त्यो गर्नुपर्छ भन्ने लाग्छ। अनि हाम्रो राज सरले पनि अत्यन्तै मार्मिक ढङ्गले एकदमै सान्दर्भिक हिसाबले कुरा गरिदिनु भयो, उहाँको लागि धन्यवाद छ। उहाँ नै अब यो पानीको विषयमा, मेयर साहबको विषयमा उहाँले गत 2 वर्ष अत्यन्तै पीडा भोग्नु भएको छ। जस्तै कोका 1 कोका 2 को सर्वे गर्दादेखि लिएर पानी ल्याउने कुरादेखि लिएर यहीँको यही धन्यवाद ट्याङ्कीहरूको पानीहरू लाँदाखेरि पनि उहाँले ठुलो योगदान दिनुभएको छ। तपाईँ हामी जस्तो भने छोडेर हिँडिसक्थ्यौँ, उहाँले छोड्नु भएन। अब उहाँले सेफ ल्यान्डिङ गर्दै जानुभयो पानीको विषयमा। यो पानी जम्मा भइसकेपछि केही पर्सेन्ट धरान नगरपालिकाले सुक्खायाममा धेरै सपोर्ट पुग्छ, पाउँछ भन्ने लाग्छ मलाई। आज संजोगवश अब MDB online TV, Sunsari online TV, Dharan online TV, DB national टिभीसँग सँगै आएर अनुगमन गर्ने मौका भयो, त्यसको लागि धन्यवाद छ। अनि यो जस अब यो समयमै सकिन्छ भनेको छ, 8 गाडी आइसक्यो अरे, अब 4 गाडी हुँदा चाहिँ 33% बाँकी रह्यो अब होइन, 66% काम, 67% काम भइसकेको छ, 33% काम उहाँले टाइममै सक्नुहुन्छ होला।
हो काम।
माथि बाढी बढेर अब यो खोलै तर्न नसक्ने स्थिति आयो भने रोकिन्छ होला, नभए रोकिँदैन। त्यसो हुनाले आज उहाँहरूले सक्नुहुनेछ भन्ने लाग्छ। यो गौरवको योजना हो, धरानको योजना, यो हामी समग्र धरानी जनताकै योजना हो भन्ने लाग्छ।
र अहिले यो निर्माण भइरहँदा कति पटक हो तपाईँको
यो म ढलाइ भएकै बेला चाहिँ आइनँ, अस्ति दुईचोटि चाहिँ म ढलाइ न यो सेटिङहरू गर्दै गर्दा आएको थिएँ, अनुमान आएको थिएँ, दुईचोटि आएको थिएँ।
अनुगमनको लागि आउनु भएको छ?
तर यो चाहिँ पाँचौँचोटिको ढलाइ हो। आज ढलाइमा चाहिँ आजै मात्रै अन्तिम पनि रहेछ।
ओहो, यो पाँचौँ र अन्तिम पनि हो यो।
अब बिम कसेर माथि स्ल्याब मात्रै बाँकी
र यो आधुनिक ढलान होइन, एकदमै यो
रह्यो। यसको चाहिँ वेट पनि, क्वान्टिटी पनि, क्यापेसिटी पनि, पानी सबै नापेर गरिन्छ।
हो
यो मेसिन मार्फत आउँछ। यहाँ चाहिँ मान्छेले एक बोरा धेर लगाइदियो कि दुई बोरा थोर लगाइदियो कि भन्ने कुरा हुँदैन। यहाँ चाहिँ एकदम क्वान्टिटी गरेर मेसिनले नै त्यसलाई चाहिँ भरेर मिक्स गरेर ल्याउने कुरामा त्यसमा दुई मत छैन। फिनिसिङ पनि त्यस्तै राम्रो छ नि त।
हो
अझै यो फिनिसिङ यति राम्रो हुँदा पनि अझै उहाँहरूले चाहिँ के भने त्यो सिपेज नहोस् भनेर पानीको प्रुफ खालको पेन्ट पनि गर्ने भनेको छ। यो धेरै लामो दूरगामी।
गर्ने भन्नुभएको छ।
अब मिडिया मैले हेर्दै थिएँ, सुन्दै थिएँ, धरानको एउटा गौरवको योजना मध्ये यो खानेपानी ट्याङ्की, रिजर्भ ट्याङ्की पनि ठुलो कुरो, सबैभन्दा ठुलो र स्तरीय पनि हो भन्ने बुझेको छु, सुनेको पनि छु, अनि हो पनि।
सबैभन्दा ठुलो।
किनभने यत्रो ठुलो चाहिँ रिजर्भ ट्याङ्क बन्दैछ।
अब यो रिजर्भ ट्याङ्कको अवधारणा चाहिँ राजस्थानतिर पानीको जहाँमा महँगी छ, अहिले इन्डियाको त्यो बम्बई थियो कलकत्तातिर पनि त्यसो गर्छ अरे, घरको मुनि अन्डरग्राउन्ड ट्याङ्की बनाएर बर्खाको पानी त्यहाँ जम्मा गरेर त्यो पानी प्रयोग गर्छ अरे। राजस्थानतिर पनि यस्तो खाल्टा खल्टा खल्टा बनाएर जमिनको भाग जस्तो पहाडमा पनि बनाएर बर्खाको पानीलाई स्टोरेज गरेर त्यो पानी चाहिँ प्रयोग गरेको हामीले देखेको छौँ। त्यो विशेष गरी त्यो अमिर खानले चलाउनुहुन्छ त्यो पानीको विषयमा, त्यो जमाउने विषयमा चाहिँ हिन्दीमा त्यो अमिर खानको कार्यक्रम हेर्दाखेरि त्यसरी पनि गर्न सकिने रहेछ जस्तो लाग्छ। अब हाम्रो चारमा त मुहान त छ, तर त्यो मुहान चाहिँ तल, बस्ती चाहिँ माथि छ। बस्ती माथि भएको हुनाले त्यसलाई चाहिँ फेरि पम्पिङ गरेर लानुपर्ने खालको स्थितिहरू छ। त्यस्तो पानी भएको ठाउँमा चाहिँ बर्खाको पानीलाई स्टोरेज गर्न सकियो भने र त्यसले एग्रिकल्चर भयो, यो कृषि गर्न सकियो, अनि घर बनाउने कुरा गाईबस्तुलाई दिन सकियो नि त। पिउने पानीको त्यहाँदेखि आपूर्ति गरेर गरियो भने माथि हिल साइडमा चाहिँ चिस्यान भयो, चिसो भयो, पानी चाहिँ त्यहाँ रसिने अवस्था भयो भने त तलतिरको पानीको मुहान पनि बढ्छ, सिपेज भएर बढ्छ भन्ने लाग्छ। त्यो खालको प्रविधि पनि ल्याउनुपर्छ, हुनुपर्छ भन्छ। काठमाडौँमा एउटा दाई हुनुहुन्छ, त्यो विषयमा धेरैचोटि मलाई भन्नुभयो र मैले ढाँडेमा एउटा पोखरी त बनायो, हामीले बनाएको पोखरीमा पानी चाहिँ जमिएको छैन, तर एक दुई साल पछाडि त्यो लेदो जमेर पानी जम्यो भने त्योभन्दा मुनिको कुवाबाट हामीले पम्पिङको एउटा भिडियो रेकर्ड गरेको छौँ। त्यो पम्पिङ कुवाको लागि माथि चाहिँ त्यसले चाहिँ त्यो पानी जमाएर सिपेज हुन्छ भन्ने हिसाबले हामीले त्यहाँ बनाएका छौँ। त्यसरी पनि गरेका छौँ र त्यस्तोहरू थुप्रै ठाउँ गर्नु पाए, यसरी नै गर्न पाए हुन्थ्यो भन्ने लागेको छ मलाई।
र आज हामी यो सर्दु किनारमा बन्दै गरेको 30 लाख लिटर ट्याङ्कीको यो वालको अन्तिम ढलानमा छौँ र सम्पूर्ण हेरिराख्नु हुनेहरूलाई के भन्नुहुन्छ अध्यक्ष?
हजुर, सम्पूर्णलाई धन्यवाद छ, तपाईँहरूले सम्पूर्णले सपोर्ट गर्नुभएको छ, हेरिदिनु भएको छ। अब यहाँ निर्माण व्यवसायलाई पनि धन्यवाद, उहाँले जसरी काम अनेस्टली गर्नुभएको छ, उहाँले आफ्नो दायित्व पुरा गर्नुभएको छ, समयमा सकिन्छ पनि भन्नुभएको छ उहाँले, होइन। अब यहाँको चाहिँ मेन यो प्राविधिक विषयमा हेर्ने चाहिँ राजु पोखरेल सर हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। र सम्पूर्ण यो बजेट व्यवस्थापन गरेर लगाउने र यहाँ हिजो गिटीहरू कुटेको छौँ हामीले, धेरैचोटि गिटी कुटेको छौँ, ढुङ्गा चाहिँ यहाँ सोलिङको ढुङ्गाहरू भेला पारेको छौँ, हामीले श्रम गरेका छौँ, हामीले धेरै काम गरेका छौँ।
हो, श्रमदान भएको छ।
यहाँ धरानको मात्र होइन, विभिन्न ठाउँको मान्छे आएर खाजा नास्ता दिँदै आफू पनि गिटी कुटेर गर्नुभएको छ, यति गरेर यहाँ स्थितिमा आइपुगेको छ। त्यसको लागि सम्पूर्ण धन्यवाद भन्न चाहन्छु। धरान चारको तर्फबाट, धनबहादुर राईको तर्फबाट यहाँहरूलाई धन्यवाद छ। यस्तो काममा जोडिरहनुहोस्, सपोर्ट गरिरहनुहोस्, आर्थिक, नैतिक, भौतिक रूपमा सपोर्ट गर्नुहुने व्यक्तित्वहरू र त्यसमा पनि तपाईँहरू मिडियाकर्मीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यदि त्यसो नगरिदिएको भए, सामाजिक अपडेट नगरिदिनु भएको, सामाजिक सञ्जालमा नहालिदिनु भएको भए यो कसले थाहा पाउँथ्यो र यहाँ यसरी बनेको छ भन्ने कुरा पनि हुन्छ। त्यसको लागि धन्यवाद भन्न चाहन्छु। हस्।
धन्यवाद अध्यक्ष।
दर्शक महानुभावहरू, ल यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो 30 लाख लिटरको यो वालको पाँचौँ र अन्तिम ढलाई भएको जहाँसम्म मैले जानकारी पाएको छु। र यसै गरेर यहाँनिर यसरी ल हाम्रो यो 30 लाख लिटरको खानेपानी रिजर्भ ट्याङ्की बन्दैछ। यो बन्ने एरिया चाहिँ ठ्याक्कै हाम्रो धरान बिचमै पर्छ, सर्दुवारी। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ 30 लाख लिटर ट्याङ्कीको। यहाँनिर चाहिँ हुनुहुन्छ हामीसँग राजु सर हुनुहुन्छ, खानेपानी व्यवस्थापन बोर्डको हाकिम साहब हुनुहुन्छ।
अब आज तपाईँको हिउँदभरिको खटाइसँगै सकिँदैछ आज।
आजबाट चाहिँ हामीले मेन जुन स्ट्रक्चरल पोर्सनको मेन सेयर वाल, त्यसको आज अन्तिम ढलाई हो।
हजुर।
अब यो पछि पनि अझै छ हाम्रो बिम, मेन बिम, सेकेन्डरी बिमहरू बाँधेर अनि स्ल्याब काट्छौँ।
अब राजेश सर, यो जुन तरिकाले स्पिड जुन चाहिँ कामको स्पिड चाहिँ कस्तो छ, जस्तै तपाईँले जुन सोच्नु भएको थियो होइन, दिपादिल कन्स्ट्रक्सनले कसरी अगाडि बढाइरहेको छ?
होइन, हामीले यो 15 गते गर्ने भनेका थियौँ। हजुर, 15 गते गर्ने भनेको त्यसलाई चाहिँ अलिकति समय गरेर 17 गतेको प्लान गरेका थियौँ। 16 गते रातिको बाढीले गर्दा यो हामी आउनै सकेनौँ, यहाँ सम्भवै भएन काम गर्न।
हजुर
र बाटो बनाउन पनि करिब करिब 2 दिन जस्तो लाग्यो, 2-3 दिनै लाग्यो हामीलाई बाटो कम्प्लिट गर्न।
हजुर।
त्यसो हुनाले जुन हामीले असार मसान्तको टार्गेट राखेको छ त्यसमा हामी सक्छौँ।
निर्माण व्यवसायको पनि दाबी चाहिँ के छ भने अब असार 15मा स्ल्याब ढलाई 100% हुन्छ, यो बाटो बनाएर बाढी जस्तो सुकै भए पनि गर्ने भन्ने उहाँको कुरा छ होइन। र अब ठुलै भेल नै आयो भने त भन्न सकिन्न होइन।
होइन, प्रकृति नै प्रतिकूल भयो भने त कसैले केही गर्न सकिएन। नभए उहाँले अहिलेसम्म आफ्नो टार्गेट अनुसार काम गर्नु भएको छ, अहिलेसम्म स्मुथली नै काम गर्नुभएको छ।
र अब यो एउटा महत्त्वाकांक्षी ट्याङ्की राज सर होइन, कोसीको पानीलाई नै स्टोर गर्ने क्षमता भएको ट्याङ्की, यो जुन चाहिँ अहिले यतातिर देखेको जुन भित्तातिर देखेका ठाउँहरू छ नि, जुन तपाईँको चाहिँ पहिरो झरिरहेको छ, कोही ठाउँमा यहाँ मासतिर पाइप खोलामै बगिरहेको छ, यसलाई व्यवस्थापन हुन्छ यो ट्याङ्कीले?
यो ट्याङ्की राखिसकेपछि त हामीले यो सबै यतैपट्टिबाट ल्याउने हो। यतापट्टि यहाँले पनि हेर्नुभयो होला, हामीले जुन प्रोटेक्सन गरेका थियौँ त्यसले ठुलो बचावट गरेको छ।
त्यसले कति धेरै काम गर्यो
त्यसमा अलिकति सुधार गर्न अझै बाँकी छ। हामीले ब्याकफिल गर्ने र 2-3 ठाउँ ग्याबियन प्रोटेक्सनको काम गर्नुपर्ने थोरै बाँकी छ है।
बिचमा होइन।
त्यो भएको हुनाले हामीले गरेको कामले रिजल्ट पनि राम्रै दिएको छ र आशा गरौँ यो बाढीले पनि नबिग्रिने किसिमले हामी पाइप व्यवस्थापन गर्नेछौँ।
अब यो असार मसान्तमा यो ट्याङ्की सक्यो भने अब यहाँ चाहिँ पानी स्टोर गर्न सुरुवात चाहिँ कहिलेदेखि हुन्छ?
मैले यहाँलाई पहिले पनि निवेदन गरेको छु, हामीले यो जोइन्ट गर्नको लागि राखेका छौँ। अब हामी बिम कास्ट गर्दाखेरि यो राख्छौँ हाम्रो इनलेट पाइपहरू।
सुरु भइहाल्छ हजुर
त्यसो भएको हुनाले इनलेट पाइप राखेर उहाँले ढलाइ गरेपछि हामी त्यो काम त सुरु गरिहाल्छौँ,
तत्कालै।
तत्कालै गर्छौँ।
अब राजु सर, यो जुन एउटा यसरी सेरुवाला उठेको छ, अब भित्र ढलाइ हुन्छ कि हुँदैन? यसो प्लास्टर हुन्छ कि हुँदैन?
होइन, यसको तपाईँलाई मैले भनौँ यो हामीले किन पुरेनौँ भनेर पनि यहाँले सोध्न पर्ने हो है।
हो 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 हो,
हामीलाई काम गर्न यस्तो गाह्रो भएको छ, यो पुरेको भए त तुरुन्तै काम गर्न पनि सकिन्थ्यो। यसमा हाम्रो चाहिँ मेटेरियल छ, यहाँ हामीले वाटर प्रुफिङ एजेन्ट राखेर यसलाई हामी लेपन गर्छौँ, त्यो दुईतिरै लेपन गर्छौँ।
पुरै यसलाई प्लास्टर,
हजुर, यसलाई प्लास्टर गर्छौँ, त्यसमा वाटर प्रुफ मेटेरियल राखेर हामी गर्छौँ। त्यसो भएको हुनाले अनि त्यसपछि मात्रै यो हामी ब्याकफिल गर्छौँ।
अनि यो पुरियो। अब जस्तै गार्ड हाउस पनि लगभग लगभग ढलाइ भइसक्यो होइन।
हजुर
अब यहाँ चाहिँ भोलि यो क्षेत्रलाई बेरबारदेखि लिएर यहाँ सुरक्षाको हिसाबमा पनि एउटा मजाले नै व्यवस्थापन हुँदैछ होइन।
हजुर, हामी फेन्सिङ गर्छौँ यसलाई।
अब यो पानी ठ्याक्कै हामी जोड्ने सुम्निमा ट्याङ्की नै हो,
यो पानी सुम्निमा ट्याङ्की नै लान्छ।
सुम्निमा ट्याङ्की। र यो निर्माण सम्पन्न भइसकेपछि र यहाँ पानी स्टोर गरिसकेपछि धराने जनताले कतिको चाहिँ राहत महसुस गर्नेछन् राजु सर?
होइन, मैले पटक पटक यो कुरो निवेदन गरेको छु। गत सालभन्दा तपाईँहरूले पनि केही सर्वे पक्कै गर्नुभएको छ। यो साल खोला खाल्सीकै पानीले हामीलाई धेरै सहज पनि भएको छ। अझ यो थपियो भने सहज धेरै, योभन्दा हामी अझ एक फड्को माथि जान्छौँ।
र जस यो ट्याङ्की चाहिँ एउटा धरानको लागि वरदान हुने भयो।
यो कोसे ढुङ्गै हुन्छ जस्तो लाग्छ। र म यहाँ आउँदा बारम्बार तपाईँहरू जस्ता सूचनाको हक जनतालाई दिने व्यक्तित्वहरू आउनुहुन्छ र म यहाँहरूलाई चाहिँ यो आएर यहाँको काम कसरी भइरहेको छ, यहाँको क्वालिटी के छ त्यो बारेमा पनि यहाँहरूले प्रकाश पारिदिनु हो भने अझ हामीलाई पनि त्यसले धेरै ठुलो सहयोग पनि हुन्छ। अब हामीले यहाँ क्वालिटी टेस्टहरू प्रत्येक ट्रिपको हामीले गर्ने गरेका छौँ।
क्युबहरू तयार गर्नु।
प्रत्येक ट्रिपको हामी प्रत्येक जुन जुन ब्याच आउँछ त्यो ब्याचको हामी क्युब टेस्टहरू गर्छौँ। त्यो चाहिँ उपमहानगरपालिकाको भएको ल्याबमा गएर हामी परीक्षण गर्छौँ। त्यस भएको हुनाले हामीले गरेको काम गुणस्तरीय होस्, यसमा कुनै पनि कम्प्लेन नआओस् भन्ने सचेतनाले हामी प्राविधिकहरू पनि लागेका छौँ।
नमस्कार, म चाहिँ हर्क साम्पाङको एकदम डाई हार्ट फ्यान समर्थक है।
हजुर हजुर हजुर।
उहाँको यो परियोजनामा काम गर्न पाउनु चाहिँ एकदम मेरो भाग्यको कुरो हो।
ओहो। हजुर।
यो गाडी मैले लिएर आएको सलकपुरबाट, हजुर सलकपुरबाट लिएर आएको।
ए हजुर, सलकपुरबाट।
र यो हर्क साम्पाङ सरको परियोजनामा जसरी हामीहरूले सुरुदेखि नै काम गरिरहेका छौँ, अहिलेसम्म सक्सेस भइरहेको छ।
हजुर हजुर।
यो भनेको जसरी मान्छेहरूले चाहिँ खिसी चिउरी गरिरहेका छन्, ए यति पानीले धरानलाई खाना पुर्याउँछ, यस्तो यो आयोजना यो खोलाले बगाएर लान्छ भनेर मान्छेले कति खिसी चिउरी गरिरहेका छन्, विशेष गरेर छेत्री बाहुन समुदायले साँचो भन्नु पर्दाखेरि।
हजुर। ओहो।
तर हामीले के मात्रै विचार गर्नुपर्छ भने यो हर्क साम्पाङ सरले चाहिँ यो परियोजना बनाइसक्नु भएपछि के यो मतवाली राई लिम्बूहरूले मात्रै पानी खाने हो त? छेत्री बाहुन सबै जात जातिले पानी खान्छन् नि त, हो कि होइन भन्नुहोस् त? त्यस कारणले गर्दा हामी सबै मिलेर यो परियोजनालाई चाहिँ सफल बनाउनु पर्छ होइन।
ओहो। हजुर।
जसरी यतिले धरानको त एउटा एक बुँद पानी पनि पुग्दैन भनेर चाहिँ मान्छेहरूले भन्छन्, तर यो भनेको एउटा सुरुवात मात्र हो।
ओहो। सुराज मात्रै हो। ओहो।
हो, सुरुवात मात्रै हो। खुड्किलो 100 खुड्किलो पार गर्न पनि एक खुड्किलो सुरुमा हामीहरूले चढ्न आवश्यक छ। हर्क साम्पाङवाद जबसम्म हामीहरूले लागू गर्दैनौँ यो देशमा, यो देश कहिले पनि विकास हुँदैन। जय हर्क साम्पाङवाद।
ओहो, भनेपछि तपाईँ यो गाडी लिएर सलकपुरबाट आउनुभयो, सुरुदेखि हुनुहुन्छ।
हजुर हजुर, हो हो,
कतिको मजबुत खालको छ, कतिको तपाईँले यहाँनिर क्वालिटी दिइरहनु भएको छ त, क्वालिटी छ त?
एकदम यो मनोकामना आरएमसीले हाम्रो सलकपुरमा छ यो कम्पनी, क्वालिटीमा कुनै कम्प्रोमाइज छैन मनोकामना आरएमसीको।
हजुर।
तपाईँको हामीहरूले यो जाइका विराटनगरमा खानेपानीको प्रोजेक्ट काम गरिरहेका छौँ।
हजुर।
जापानले शुद्ध हाम्रो कम्पनीलाई चाहिँ एकदम नम्बर 1 फर्स्ट क्लास गरेर चाहिँ सर्टिफाई गरेर हामीहरूले त्यहाँ काम गर्ने मौका पाएको छौँ।
ओहो।
यहाँनिर पूर्वाञ्चलमा लगभग 6-7 वटा यस्तो आरएमसीहरू छन्। त्यति आरएमसीहरूलाई चाहिँ पछि पारेर हाम्रो मनोकामना आरएमसी चाहिँ अघि बढेर जाइका जापान जस्तो देशले पनि हाम्रो कम्पनीलाई चाहिँ सर्टिफाई गरेको छ।
ओहो ओहो।
त्यसकारण मनोकामना आरएमसीको यो कङ्क्रिट चाहिँ मा कुनै कम्प्रोमाइज छैन, क्वालिटीमा नम्बर 1।
नम्बर 1 तपाईँ सुरु डे 1 देखि हुनुहुन्छ।
हजुर, एकदम एकदम एकदम।
ओहो, खुसी लाग्यो। हजुरको नाम पनि भनिदिनुहोस् न।
हस्, मेरो दिवस लामा।
दिवस लामा। हुन्छ, thank you, धन्यवाद।
हजुर, जय हर्क साम्पाङबाद।
ल, तपाईँ चाहिँ युवाहरूलाई के भन्न चाहनुहुन्छ त?
हामी जस्तो युवालाई जसरी कुलतमा फसेर बाबुआमाको सम्पत्ति खाएर उडाएर जसरी अब तपाईँको एकदम त्यही बेवारिसी अवस्थामा हिँडेको छ होइन, एउटा लक्ष्य लिनु पर्यो। जसरी हर्क साम्पाङजीले चाहिँ हिजोसम्म ए यसले त्यो माइक फुकेर हिँड्दाखेरि यसले के चाहिँ गर्छ र भनेर कति मान्छेले खिसीटिउरी गरेका थिए। अहिले हर्क साम्पाङ सर धरानको मेयर पदमा चाहिँ अब निर्वाचित भएर यत्रो परियोजनाहरू जस्तै त्यहाँ मासतिर तपाईँको अब पार्क अब त्यहाँ निर्माण गरेर अब सञ्चालनमा आइसकेको छ।
पार्क हो।
एउटा हामीहरू जस्तो युवाले एउटा भिजन लिनु पर्यो होइन, त्यसरी अल्लारेर बल्लारेर हिँड्नु भएन होइन, एउटा बाउआमाको नाम राख्नु पर्यो, आफ्नो नाम पनि राख्नु पर्यो होइन। म त्यही भन्न चाहन्छु।
हजुर हजुर, हुन्छ सर, धन्यवाद, thank you.
हस्, नमस्कार।
ल,
चाहिँ अब भोट लाउनु, भोट खेरो फाल्नु भएन, हाम्रो भोट धेरै खेरो गयो। त्यसले गर्दाखेरि म चाहिँ अब छोरा नातिहरूलाई पनि मैले अब भन्ने मेरो कुरो छ, अब चाहिँ भोट चाहिँ चिनेर लाउनुपर्छ है, भोट खेर नजाओस् भन्दैछु म 84को लागि चाहिँ। अब किनभने पहिलाको जस्तो मेयर अब अहिलेको भएको भए हामी कति अझै दुःख पाइन्थ्यो होला। अहिलेको मेयर चाहिँ राम्रो छ, मेयरलाई चाहिँ खुसी लाग्छ, अब सबैलाई खुसी लागेको होला नि त होइन।
त्यही भएर साथ सहयोग गरिराख्नु भएको छ होइन?
श्रमदानमा पनि हिँडेँ, अब बुढो भए पनि अब जानु पऱ्यो नि। तर प्रायः जस्तो मेरो भाइहरूलाई पठाउँछु म, प्रायः जस्ता मेरो भाइ जान्छ श्रमदानमा।
ए
तल कोकाकोमा चाहिँ एकपल्ट गएँ म,
ओहो, को कहाँको पाइप तान्न जानुभयो?
पाइप चाहिँ तानिनँ मैले, पानी बोकेँ। उकालोमा कहाँ सक्नु, अब 70 वर्ष पुग्न आँटेको बुढोले अरू कहीँ सक्छ।
ए आफूले ए 70 वर्ष पुग्न आँट्नुभयो।
म त अब भत्ता थाम्न थालेँ, पुग्यो भन्दा पनि भयो। अब यो साउनदेखि त 70 टेक्छु म, बुढो भयो नि अब के गर्नु, घर बस्नु मन लाग्दैन।
ओहो ओहो, बस्न मन लाग्दैन होइन?
लाग्दैन। अनि यता रमित हेर्नु जान्छु, मासतिर अलिअलि म सिमसाग खेती गर्थेँ, अनि अहिले यस्तै अलिअलि बिरुवाहरू छ त्यो हेरेर आएको म।
ए ल, तपाईँको परिचय पनि भनिदिनु न।
मेरो कमल राई,
कमल राई, धरान 13, राईटोल।
राईटोल।
हस्, धन्यवाद समयको लागि।
हुन्छ बाबु, ल।
म चाहिँ ढिलो आएँ होइन बुवा। तपाईँ चाहिँ यहाँनिर के अरे रिजर्भ ट्याङ्की बन्दै गरेको हेर्नु आउनुभयो कि यहाँनिर घुम्दै आउनु हुँदाखेरि देख्नुभयो?
म त यहाँ बाबु यो खनेकोदेखि हो,
ए सुरुदेखि यहाँनिर श्रमदान भएको थियो त्यतिखेर नै आउनुभयो?
सुरुदेखि श्रमदानमा म आइनँ, भाइहरू चाहिँ आयो, मेरो भाइ।
ए हजुर हजुर हजुर।
म त अब कहाँ श्रमदानमा सधैँ हिँड्नु सक्छु त हौ।
भनेपछि कस्तो बनेको छ तपाईँ सुरुदेखि हुनुहुन्छ यहाँ?
ट्याङ्की त मलाई एकदम मजबुत लाग्यो, दह्रो।
मजबुत लाग्यो। ओहो,
यो भनौँ तपाईँको यो ठुलो बाढी आउँदा पनि यसलाई चाहिँ बगाउनु सक्दैन, सक्दैन।
बगाउनु सक्दैन त्यस्तो भनौँ क्वालिटी छ यसमा। ओहो।
क्वालिटी किनभने यसको रड पनि धेरै लामो छ, मुनिको जग मात्रै 12-14 फिटभन्दा घटी छैन मुनिको।
मुनि। ओ भनेपछि त
दुईपल्ट ढलाइ गरेर उठाएको यो
ए हाम्रो बुवा भनेपछि तपाईँ चाहिँ सुरुदेखि नै आउनु भएको रहेछ होइन?
सुरुदेखि नै हो, म सुरुदेखि नै हो यो।
ओहो, दिनै प्रत्येक दिन आउनुहुन्छ कि दुई दिन दुई दिन डेली आउनुहुन्छ?
म त डेली आउँछु, डेली। यो खोला बाढी आइकन मात्रै म अलिक बिराई बिराई आउँछु खोलामा, किनभने डर लाग्छ, बगाउँछ भनेर डर लाग्छ कि, त्यसले गर्दाखेरि न त म डेली आउँछु, डेली आउँछु।
डेली आउनुहुन्छ।
मेरो त्यहाँ माथि अलिकता खेती छ कि सागको, त्यहाँ आउँछु।
ओहो।
अनि बाढी आयो भने त तर्नु सकिँदैन, म आउँदिनँ, घटेपछि मात्रै म आउँछु।
ए हजुर। अँ, भनेपछि जुन यो संरचना बनेको छ मेयर हर्क साम्पाङजीको परिकल्पना होइन, जुन चाहिँ धरानको खानेपानीको समस्यालाई समाधान गर्नका लागि उहाँले राम्रो काम गर्दै हुनुहुन्छ बुवा?
अहिले त पहिला हेऱ्यो एकदम राम्रो।
एकदम।
पहिला हामीले धमिलो पानी खान्थ्यौँ, अहिले धमिलो खानु पाएको छैन, अहिले सम्म नै खान्छौँ होइन, त्यो राम्रो छ है।
हजुर। ए हजुर हजुर। अहो।
एक त पानीको पहिला हामीलाई धेरै दुःख हुन्थ्यो है, हामी खोलाबाट पनि बोकेर खान्थ्यौँ, अहिले पानीको दुःख छैन हामीलाई।
हजुर। ओहो।
भनेपछि जनप्रति मेयर हर्क साम्पाङ निर्वाचित भइसकेपछि पानीको दुःख छैन।
दुःख छैन हामीलाई। पानी त पहिला पनि दिन्थ्यो कि दिन्छ चाहिँ, तर धमिलो खाइन्थ्यो।
हजुर, धमिलो खाइन्थ्यो।
अहिले सङ्गलो पानी आउँछ डेली।
ओहो,
हामी पानीको दुःख हुँदैन हामीलाई।
त्योभन्दा अगाडि भनौँ न कतिपयले हामी भनेको सुन्छु, किनभने हाम्रो खानेपानीको मुहान क्षेत्र फोहोर हुन्थ्यो होइन, अहिले झाडा पखाला निकै लाग्थ्यो र अहिले झाडा पखाला कम भएको छ भन्नुहुन्छ।
फोहोर अहिले छैन, छैन छैन, कम।
तपाईँकोतिर पनि त्यस्तै छ?
हजुर, त्यस्तै कम छ।
तपाईँकोतिर पनि त्यस्तै कम छ? ओहो,
पहिला त एकदम यो धमिलो पानी खाने बित्तिकै त हामीले झाडा पखाला लाग्थ्यो, बिमार भइन्थ्यो। अहिले त्यस्तो भएको छैन। म त यो सबै घुम्छु नि त, माथि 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 साँगुरी गढी पुग्छु, यो चिरुवास उकालो जान्छु।
त्यसो भएको छैन। हजुर हजुर।
म त घरमा मात्रै बसिराख्दिनँ।
ए, भनेपछि कतिको सुधार आएको छ पहिलाको धरान र अहिलेको धरानमा के फरक पाउनु भएको छ बुवा?
पहिलाको हेर्दा पहिलाको भन्दा चौगुना फरक छ, राम्रो राम्रो छ।
चौगुना फरक छ।
किनभने पहिला धमिलो पानी खाइन्थ्यो, पानी कोही बेला खानु नपाउँदा खोलाबाट बोक्थ्यौँ। अहिले पानीको दुःख छैन, पानी आइरहेछ। अनि जे होस् अब हाम्रो मेयरले, हर्क साम्पाङ मेयरले पानी जताबाट भए पनि दिलाइदिएछ पानीको दुःख।
जताबाट भयो नि दिलाइदिनु भएको छ होइन, यहाँको मुहानहरू सबै कलेक्सन गर्नु भएको छ।
मन सबै कलेक्सन गरेर अहिले पानीको दुःख छैन बाबु, दुःख छैन।
हजुर, पानीको दुःख छैन। र फेरि पनि यहाँनिर हेर्नुहोस् त, रिजर्भ ट्याङ्की बनाइदिनु भएको छ,
यो रिजर्भ ट्याङ्कीमा हेर्नुहोस् तपाईँको अब यो पानी चालु यहाँ भएपछि त तलतिरको मान्छेहरूलाई पनि सुविधा हुन्छ।
सुविधा हुन्छ। ओहो
अब उहाँ के अरे कोकाको पानी ल्याइरहेछ, यहाँबाट गइरहेछ।
ओहो ओहो,
अनि हामी त यो माथिको पुरानो ट्याङ्कीको मात्रै खाँदैछौँ पानी।
खाँदै हुनुहुन्छ। ओहो,
13देखि लिएर 16को सम्मले खान्छ, अरू त तलतिरै पानी सबैले दुःख छैन।
भनेपछि एकदमै जुन यो भनौँ न मेयर हर्क साम्पाङज्यू आइसके पछाडि जुन तपाईँहरूको पानीको समस्या समाधान भयो भन्नुभयो, योभन्दा अगाडि चाहिँ का जनप्रतिनिधिहरूले यस्ता खालका सोचहरू, यो खालका अभियानहरू किन चाल्नु भएन जस्तो लाग्छ हजुरलाई?
त्यो चाहिँ यस्तो भयो तपाईँको, अब पहिलाकोले अब हामीले भोट दियौँ तर उहाँले चासो लिएन, चासो लिएन।
चासो दिनु भएन।
किनभने हामीले जति भन्दा पनि उनीहरूले कुरा सुन्दिएन। नसुनेपछि अब पानीको दुःख भएपछि के गर्नु, अब बोकेर त खानु पर्यो। कोही बेला दिइहाल्यो भने धमिलो पानी आउँछ, धमिलो पानी कसरी खानु? हामी खोलाबाट बोकेर पनि खायौँ। अहिले खोलाबाट पानी बोक्नु परेको छैन।
ए
पानी जस्तै होस्, बरु धमिलो भए एक दुई दिन नहोला, त्यहाँ सँगै पानी हामी दिन्छ।
भनेपछि अब चाहिँ जनता सचेत भइसक्नु भएको छ।
हामी त अब हुनु पर्यो बाबु, हामी त पहिला जस्तो छैन अब त।
हजुर, पहिला यस्तो हुनुहुन्न।
अब किनभनेदेखि अब पहिला भनेको अब पार्टीको मान्छेहरूले कता मल फर्काएर लु यस्तो गर्नुपर्छ भन्ने मान्थ्यौँ। अब त्यस्तोवाला छौँ हामी। हामी चलाक बनाइसक्यो उहाँहरूले, पढाइसक्यो।
चला पढाइसक्नु भयो।
किनभने उहाँहरू अब स्कुलको टिचर मिस जस्तै भएर आउँथ्यो, हामीले जे भन्थ्यो मान्थ्यौँ।
ओहो, हजुर,
अब हामी मान्नेवाला छैन, तर आफ्नो दिमागले अब हामी काम गर्छौँ।
आम मान्नेवाला छैनौँ। हो भने के सही के गलत भन्ने कुरा बुझिसक्नु भएको छ।
त्यो जानिसक्यौँ। अब भोट पनि कसलाई दिँदाखेरि चाहिँ हाम्रो भोटले काम गर्छ त्यो हेर्ने हो हामी। अब जुन चाहिँ मेयरले यस्तै मेयर हर्क साम्पाङ जस्तै मेयर फेरि आयो भने अब उहाँलाई नै हेर्नुपर्छ।
हेर्नुपर्छ।
त्यो हेऱ्यो भने हामी पछि अलिक सुख पाइन्छ, पानीको दुःख हुँदैन।
पानीको दुःख हुँदैन, हाम्रो भावी सन्ततिहरूलाई पनि सुख पायो।
हजुर, अरू भनौँ बाटोघाटोको लागि राम्रो छ। हेर्नु त माथि ओसोमा कस्तो पार्क बनाएको छ।
हजुर, ओहो,
हामी जस्तोलाई अब बुढोपाको वृद्धलाई हामीलाई अहिले निशुल्क छ।
मन भुलाउने ठाउँ भएको छ
त्यहाँ गयो भने प्रत्येक अब कस्तो कस्तो त्यहाँको फोटोहरू बनाएछ, त्यहाँ घुम्ने ठाउँ बनाएछ, फोटो खिच्ने ठाउँ बनाएछ। मै बुढो पनि गएर फोटो खिच्छु।
है।
हजुर, अनि
भनेपछि दिनभरि घुम्न पनि सकिँदैन,
कहाँ सक्नु हौ, त्यो थुप्रै छ नि।
वारिपारी आरा धरान
सबै यहाँ मान्छेहरू कति आउँछ, कोही रमाइलो गर्ने हुन्छ, कोही नाच्ने हुन्छ, कोही फोटो खिच्ने हुन्छ। रमाइलो गर्नुको लागि उहाँ दार्जिलिङ सिक्किमबाट आउँछ, गान्तोकदेखि उहाँ पोखराबाट आउँछ, काठमाडौँबाट।
सिक्किम।
अनि यस्तो पहिलाको मेयरले त्यस्तो गरेको थियो, तपाईँलाई थाहा थियो?
हो ओहो, हजुर हजुर,
थिएन नि है। अहिलेको मेयर हेर्नुहोस् त, हो यस्तो घिउ हुँदा हुँदै खै तेल खाइन्छ त? खाइँदैन नि, घिउै मनपर्छ नि।
खाइँदैन नि होइन?
हो यस्तै घिउ जस्तै मेयर चाहिँ हामीलाई चाहिएछ क्या।
ओहो ओहो,
अध्यक्ष चाहिएछ, मेयर चाहिएछ, त्यही माथि हामीलाई मन्त्री त्यस्तै चाहिएछ। मन्त्री पनि त्यस्तै आयो भने त नेपाल बन्नु धेरै टाइम लाग्दैन त, हो कि भन् त?
हजुर हजुर,
नेपाल बन्न धेरै टाइम लाग्दैन। त्यो भएपछि किनभने तपाईँहरू जस्तो युवा युवतीले पनि धेरै काम पाएर चाहिँ गर्नु थाल्यो भने देश बन्नु टाइम लाग्दैन।
देश आउनु टाइम लाग्दैन एकदमै।
किनभने चासो अब बुढोपाकोले सिकाएको काम अब तपाईँहरू जस्तोले गर्ने हो, हो कि भन् त?
हजुर हजुर,
हुन त हामीभन्दा तपाईँहरूको धेरै बुद्धि होला, र त्यही पनि कोही कोही कुरो त तपाईँहरूलाई सिकाउनु काम लाग्छ नि।
पर्छ पर्छ, हजुर हो नि,
अनि उहिले हाम्रो बाजेले भन्थ्यो नि, पढेको कुनै के काम हलो जति नाम भन्थ्यो। हामी पढेको भए केही न केही अलिक त काम पाइन्थ्यो होला नि, पढ्नु सकिएन, के गर्नु।
हजुर हो होइन, ठिकै छ। तपाईँहरू पनि होइन त्यो उमेरमा त्यो समयमा होइन यस्तो स्कुलहरू थिएन, तपाईँहरू भनौँ न के अरे कालो पाटीमा लेखेर कति पढ्नु सक्ने पढ्नु पऱ्यो त्यतिखेर होइन। तर अलिअलि हो,
अलिअलि पढियो, कालो पाटी बोकेर जुत्तै भए पनि अलिअलि पढियो, त्यसै आफ्नो नामसाम सही सही गर्ने खेल जानियो।
हजुर हजुर हजुर,
तर पहिला हामीले जे होस् समय राम्रो पाएको थियो र जिन्दगी अब समय बितायौँ हामीले। अब तपाईँहरू जस्तोले चाहिँ समय बिताउनु गाह्रो छ पढाइ नआउने, यस्तो छ समय।
हो हो हो, हजुर हजुर,
अब के गर्नु।
हजुर। भनेपछि बुवा हजुरसँग कुराकानी गरेर खुसी लाग्यो हो, किनभने पहिला पहिलादेखि होइन यहीँ धरान 13मा हुनुहुँदो रहेछ होइन, पार्कको कुरा गर्नुभयो होइन, 39 सालदेखि 39 सालको धरान र 2082 सालको धरानमा निकै फरक पाउनु भइसकेको छ होइन।
म 39 सालदेखि बसेँ, धेरै फरक पाएँ।
जुन चाहिँ पार्कको कुरा गर्नुभयो, जुन मेयर हर्क साम्पाङज्यूको परिकल्पना हाम्रो नगरपालिकाको बजेट परेको छैन होइन, सहयोगदाताले दिएर बनाउनु भएको छ भनेपछि फेरि त्यो पैसा नगरपालिकालाई अहिले महिनामा 30-35 लाख होइन, यसरी 4-5 लाख आम्दानी भइरहेछ, त्यो पनि तपाईँहरूकै जनताको सेवामा भनौँ न लागिरहेछ।
हजुर हजुर,
भनेपछि उहाँले राम्रो काम गर्नु भएको छ समग्रमा।
त्यो राम्रो लागेछ मलाई, किनभने कति मेयर आइकन बजेट कति भएको छ त भनौँ उसमा। हाम्रो पहिला पहिला खोइ पहिलाको मेयरहरूले यस्तो बजेट देखाउँदैन थियो, राख्दैन थियो नगरमा। अब अहिलेको मेयरले सबै कुरो बताउँछ नि त, उसले मेयरले नै भनिराख्नु भएको छ, म सरकारी पैसा खाएर काम गर्दिनँ, म जसरी पनि बरु अरू श्रमदानबाटै म सबै कुरो काम गर्छु भनेर भन्नुभएको छ, गरिराख्नु पनि भएको छ।
हजुर हजुर,
अरू जस्तो मेयर आएको भए आएको बजेट कति खान्थ्यो होला, तपाईँहरूले थाहा छ नि मलाई, तपाईँलाई पनि थाहा होला होइन।
हजुर,
पहिलाको मेयर, पहिलाको उपमेयर त्यस्तोहरूले कति बिगाऱ्यो त
एकदमै बुवा खुसी लाग्यो भेटेर कुराकानी गरेर होइन, कुराकानी गर्न धेरै छ तर पनि होइन, हजुर
होइन। हजुर हजुर, के गर्नु अब समयले पनि अलिक टाइम निकालेर अरू काम पनि गर्नु पऱ्यो नि त बाबु।
गर्नु पर्यो होइन।
हजुर, ल ल ल,
ल बुवा हुन्छ, धन्यवाद, thank you. ल नाम अघि नै भनिसक्नु भएको छ हाम्रो बुवाले, उहाँ धरान 13बाट हुनुहुँदो रहेछ। यसै गरेर यहाँनिरको ढलाईको काम भइरहेको छ, यहाँनिर यसरी मेसिन चलिरहेको छ र पानी पनि पर्दैछ,
पानी पनि पर्यो है, पानी आयो।
र पनि यहाँको काम चाहिँ रोकिएको छैन।
बर्खामा कोही बेला पानी आएन भने त कामै छैन।
ल
पहिला बाटो बर्खामा।
दर्शक महानुभावहरू, भिडियोलाई आजलाई यति नै र पानी पनि परिरहेको छ दर्शक महानुभावहरू, हामीले देख्न सक्छौँ। र मेरो स्कुटी चाहिँ त जाँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई पनि धेरै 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 धन्यवाद। यस्तै खालका भिडियो हेर्न चाहनुहुन्छ भने पक्कै पनि सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर अवश्य पनि गरिदिनु होला र केही कमी कमजोरी भए कमेन्ट बक्समा लेखिदिनु होला भन्दै सेवा नमस्कार, धन्यवाद।